चाहिँ दुर्गेश दादाको घर है, यो दुर्गेश थापा घर यही हो है साथीहरू। यो राजकुमार थापाको पसल हो है त। ल, यो चाहिँ राजकुमार थापाको साइकल पसल। यो ठाउँमा चिया खान आएको छौँ है त, बाउन्डनकोमा चिया खान आइरहेको छौँ साथीहरू। आमामामामा। सो हेलो नमस्ते, welcome back to my channel. So म यसो चलपल दिइरहेको छु। यो चाहिँ दुर्गेश दादाको घर है, यो दुर्गेश थापा घर यही हो है साथीहरू। सो अहिले चाहिँ हामी यसो चलपल दिइरहेछौँ। कता हो सर?
हजुर, अहिले कपनसम्मको यात्रा हो अहिले हाम्रो।
कपनसम्मको यात्रा हो।
कपनदेखि कपन क्या।
अहिले चाहिँ अब बिहान बिहान टक्क लाएर मर्निङ वाक साथ गऱ्यो। सो अब हामी टक्क लाएर अब चलपल दिन जाँदैछौँ। अब चाहिँ हाम्रो गोल्डीको दाइलाई चाहिँ अब यसो बनाउन लानुपर्ने छ तेलको कारणले। So we are on the way साथीहरू। अब बिस्तारै हामी जाँदैछौँ, के हुन्छ अपडेट गराउनेछौँ। टक्क लाएर अब गाडी निकाल्छौँ, टक्क चलपल दिनु जानु नै छ। हामी बिस्तारै जाँदैछौँ। अब तपाईँहरूलाई एउटा पसल देखाउँछु, हाम्रो चर्चित मोटो भ्लगर, साइकल भ्लगर होइन, जो चाहिँ अलिक फेमस हुनुभएको छ, राजकुमारको पसल देखाउन गइरहेको छु। यो चाहिँ राजकुमार थापाको पसल हो है त। ल, यो चाहिँ राजकुमार थापाको साइकल पसल, जुन चाहिँ कपन स्थित रहनेछ। तपाईँहरूले चाहिँ यहाँ चाहिँ साइकल रेन्टमा पनि लिन सक्नुहुनेछ, भाडामा पनि। हेरो अहिले चाहिँ हामी यो ठाउँमा चिया खान आएको छौँ है त, बाउन्डनकोमा चिया खान आइरहेको छौँ टक्क लाएर है त। चिया पनि आइसकेको छ। हँ?
अर्को कन्टेनर क्या?
के खाने, चिया हो कि पानी हो नवीन सर?
पानी जस्तो पानी।
अब हाम्रो चाहिँ स्पेसल चिया चाहिँ आइसकेको छ। ल एज you can C, यो चाहिँ हाम्रो बाहुन दादाको पसल, करोडौँको गफसँगै चियाको मिठो चुस्की रे। यस्तो छ है दाइको चाहिँ पसल चाहिँ यस्तो छ। यो चाहिँ जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ अरे। ल यो चाहिँ हाम्रो बाहुन दाइको पसल यस्तो छ। अहिले हामी यहाँ चिया खाँदैछौँ। ल
ल, चिया कस्तो लाग्छ ल भन।
दामी छ, दामी दामी। तँलाई कस्तो लाग्यो?
बाबा पानी खाएर चियाको टेस्टी।
पानी खाइरहेको छु होला। प्रो राइडर हामीसँग हुनुहुन्छ। आज हाम्रो यात्रा चाहिँ टक्क यसो चलपल दिन निस्किरहेको छौँ हामी। अहिले भक्तपुरतिर आइसक्यौँ है। ल टक्क हाम्रो सरले यहाँ हाँकिरहनु भएको गाडी। सर कस्तो भइरहेछ?
एकदम बेस्ट।
बेस्ट भइरहेछ नि। गाडी कस्तो छ त?
ए गाडी त एकदम।
गजब छ नि सर गाडी?
ए गजब छ, गजब।
जेटमा हिँडे जस्तो भएन, भजेको छैन।
कति बेला हातमा स्ट्रिङ आउने थाहा छैन भन्नु।
सर आवाज केही आइरहेन है। हाम्रो यो मिनी गोल्डी हो क्या, मिनी गोल्डी। गाडीको नाम गोल्डी बसन्ती के राख्दा हुन्छ हौ सर? सर गाडीको नाम के राख्दा हुन्छ?
हजुर, मेरो गाडीको नाम मेरो इच्छा राखेको छु।
मेरो इच्छा?
इच्छा गाडीको।
इच्छा म चाहिँ गोल्डी राखिदिन्छु भने गोल्डी बसन्ती के?
किनभने त्यो गाडी किने त ईश्वरको आशीर्वादले या इच्छाले किने हो, त्यही भएर इच्छा राखेको छु।
मैले चाहिँ के राख्नु सोचिरहेको छु क्या, होइन अलिक युनिकै राख्नुपर्छ क्या नाम चाहिँ।
त्यही भएर इच्छा राखेको। इच्छा कस्तो छ?
त्यही त मैले चाहिँ अब यो के राखौँ, गोल्डीको दाइ राखौँ कि गोल्डीको भाइ राखौँ कि बसन्ती राखौँ कि सोचिरहेको छु। हजुर
बसन्ती हुँदैन,
बसन्ती भनेको राम्रो छैन, प्यारी कि सानो राख्ने हो?
प्यारी राख। प्यारी प्यारी।
सर अब प्लेनमा नहुने सुविधा यहाँ छ, बिएमडब्लुमा नहुने सुविधा यहाँ छ। यी टक्क हातसात राख्ने होइन सर? टक्क लगाएर यहाँ गाडी सानो भयो भने फेसिलिटी धेरै छ के।
धेरै छ यसमा।
यो गाडी किन्ने मान्छे त भाग्यमानी हुन्छ। फेरि गाडी सानो छ तर फेसिलिटी धेरै छ यहाँ।
फेरि यस्तो छ कि आफै अटोमेटिक हाम्रो उ गराउने के अरे
के गराउने
योगा गराउने गाडी हो यो।
योगा त
खुट्टादेखि लिएर शिरसम्म योगा छ यहाँ। पल्ट गर्नु योगा, ढाड योगा।
ए यहाँ टाउकोमा छ यी पुरै।
अनि।
यो चाहिँ एकदम कम्फर्टेबल छ। तपाईँलाई बिहान मर्निङ वाकै गर्नु पर्दैन क्या यो गाडी चढेपछि, त्यस्तो छ। ल योहरू फाइनली हामी बनेपा आइपुग्यौँ है त। बनेपा त अहिले ठुलो भएछ यार बाटो, तर जिन्दगी नबनाउनु छ है। यस्तै छ बनेपाको हालत, एज you can C. ल यो बाटो अहिले 2-3 वर्ष भइसक्यो, अहिलेसम्म पिच गरेको छैन यार। पुरानो बस्ती बाटोमा यस्तो ऊ परसम्म हुन्छ, यता पनि देख्न सक्नुहुन्छ परसम्म। हाम्रो सरले राइड हान्नु भएको छ यहाँ। के हो सर, 20 मिनटमै हामी त आइपुग्यौँ त। केयर चलाएको अहिले।
नयाँ नो रोड अहिले त यस्तो बवाल बनेछ। यो धुलखेलदेखि उतापट्टिको रोड रहेछ यो चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ। अहिले हामी धुलखेलतर्फ जाँदैछौँ। यस्तो बवाल रोड चाहिँ तयार भएछ। कति लाइनको रोड हो सर यो?
6 लाइन।
6 लाइनको रोड। अब ट्राफिक सिसी क्यामेरा हेरेर त बसेको छैन होला यता त है, कि बस्छ होला?
अब यहाँ स्पिड लेखाएको छैन, के बस्यो।
के थाहा, अब यस्तैमा मुर्गा पकाउँछन् तिनीहरूले। यस्तो बवाल भयो है रोड चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ। यहाँदेखि धेरै होइन, 2-3 किलोमिटर मात्रै भएर चाहिँ यस्तो है। यत्तिकै भयो भने त कस्तो बवाल भइहाल्छ नि रोड, होइन सर?
यो
है सन्न काठमाडौँसम्म यत्तिकै भइदियो भने त
टाढा काकाहरू भेटाएर नेसनल हाइवे यस्तै भइदियो, काठमाडौँसम्म भइदियो भने त अनि के
नेसनल हाइवे भने त बवाल हुन्छ त। ल अब हामी चाहिँ काभ्रेतर्फ जाँदैछौँ। यहाँबाट चाहिँ काभ्रे जाने चाहिँ टक्क लाएर काभ्रेको पनि छेउछाउ यो चाहिँ अब कुण्डबेसीतिर हामी प्रस्थान हुँदैछौँ।
फेरि
यस्तो बाटो त यता यता त्यस्तै होला, अब खासै राम्रो छैन होला उता जस्तो। यहाँ पनि बाटो त राम्रै होला। हेर्नुहोस् नजारा, यहाँ पनि बाटो त ठिकै छ है, ठिकै छ है। यतिको बाटो त not bad. साथीहरू नेपालको स्थिति यस्तो राम्रो बाटो यार, आमा हेर बिगारेर यस्ता धुलामै बनाएको छ। इलेक्ट्रिक भेहिकल चाहिँ कुदाइरह, हाम्रो सरले नि कुदाइरहनु भएको मजाले टक्क लाएर है। यस्तो पिच बाटो यार, आमा सब किन यो अब फेरि नयाँ पिच गर्छ, पैसा खानु पाइयो नि त झ्याप्प लाएर।
मर्का छ यो।
कि उतादेखि पिच हो रहेछ। ओहो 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 है, दिमाग खराब गरे यार। अहिले चाहिँ हामी यहाँ आइसक्यौँ है यस्तो ठाउँमा। यो as you can see, देख्न सक्नुहुन्छ सुकुटे, जताततै सुकुटे छ यहाँ चाहिँ। सो हाम्रो मिनी गोल्डी त्यहाँ छ, बसिरहेको छ मिनी गोल्डी चाहिँ। सो यस्तो रमाइलो ठाउँ छ है त। ल अहिले चाहिँ हामी बेथान चोक आइसक्यौँ है त। सो साथीहरू अहिले हामी टक्क बेथान चोक भन्ने ठाउँमा आइसक्यौँ। यस्तो दामी भ्यू छ यार है। यो चाहिँ पाँचखाल हो, देख्न सक्नुहुन्छ यो पाँचखाल। पाँचखाल चाहिँ यस्तो छ है त। ल यो रोडमा चाहिँ आँप पनि रहेछ अझ यार, कुइसा हो कि पाके आँप हो यो? ल यसरी रहेछ।
उयोहरू त
उहाँ हेर्नु न, उता पनि पाकेको छ कि यहाँनिर हेर्नु न। है त खाजा चाहिँ यस्तो छ है त। कस्तो छ सर टेस्ट? ठिक छ नि? ल है त, ल सुकुटी आयो सुकुटी है त। यो घर जाँदा पानी खाने ठाउँ एकदम दामी ठाउँ छ। तपाईँहरू यहाँबाट पर्नु भयो भने टक्क खान सक्नुहुन्छ। पानी खाएर पोखरामा कहाँनिर थाहा भएन यार। ए छ बाटोमा।
पुल पुग्ने घन्टा अगाडि
ल हाम्रो यात्रा back to Kathmandu, trip was awesome, बवाल रमाइलो हो। अब साह्रो साह्रो सुकुटी खाइयो।
साह्रो साह्रो सुकुटी खाइयो।
आएको यहाँबाट चाहिँ बाटै रहन्छ यार है। त्यहाँ आएको यहाँबाट फर्किनु पर्ने भयो हाम्रो मिनी गोल्डी। बाटो देखाउनु, बाटोको अवस्था यस्तो छ, के विकास गर्छ नेताहरूले, यस्तो छ यार है। आमा this was awesome view है, भ्यू चाहिँ बवाल छ, यस्तो जङ्गल छ। अब चाहिँ काठमाडौँ त आइपुगेको, पानी परेर है रेनकोट लगाएर हिँडिरहेछन् सोल्टीहरू। ठुलो पानी परिरहेछ, भीषण पानी काठमाडौँमा है त। है आ पापा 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 भएर पानी परेर। ओ साथीहरू ल हेर्नुहोस्, काठमाडौँमा एकछिनमा यार बाढी आयो, बाढी बाढी।
हेर्नुहोस् अवस्था, हेर्नुहोस् सडकको अवस्था।
ओहो ओहो बाटो साथीहरू,